सरकारलाई के सुझाव दिनुहुन्छ?
सुशीला कार्कीको नेतृत्वको सरकारको तीनटा म्यान्डेट हो, त्यहाँ फोकस भएर लाग्नु पर्यो र हामीले पनि साथ दिनु पर्यो। नम्बर 1, अहिलेको विद्रोहलाई दमन गर्ने ती दमनकारीहरूलाई छिटो छानबिन गरेर कारवाहीको दायरामा ल्याउनु पर्यो, नम्बर 1।
एक।
नम्बर 2, तपाईँको 46 साल भनेको छ खासमा त्यो बेला होइन, हुन त त्यहाँदेखि उताको चाहिँ राम्रो थियो भन्ने प्रश्न पनि हुन्छ
36 सालदेखि नै बनिरहेछन्, 17 सालदेखि बनिरहेछन्।
होइन, उतैदेखिको सबै तपाईँको जे 46 साल भन्ने त्यहाँ उठेको छ, त्यो भ्रष्टाचारीहरूलाई उच्च स्तरीय छानबिन समिति बनाएर कारवाहीको दायरामा ल्याउने दोस्रो हो।
हत्कडी लगाइहाल्नु पर्यो।
तेस्रो र अन्तिम र मुख्य भनेको चुनाव हो।
चुनाव हुन्छ।
यो तीनटा कुरामा फोकस गर्नु पर्यो। चुनाव त हुनै पर्यो, तर यो अरू काम गर्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्ने एजेन्डा छायामा पर्दैछ कि यो जोरदारका साथ ल्याउनु पर्यो।
यो छायामा पर्यो भने त्यो खतरा हुन्छ स्वयं सुशीला कार्कीलाई।
त्यो चाहिँ फेरि असफल हो। भ्रष्टाचारीलाई हत्कडी लाउन थाल्नु पर्यो र सडकमा जनता निक्लेर साथ दिन्छ।
अनि
अब भ्रष्टाचारीलाई किन पक्रेको, गिरफ्तार गरेको भनेर जुलुस निक्लिने छैन।
त्यो त निक्लिनेवालै छैन।
यो भ्रष्टाचारलाई।